ओ हिरो, कता जान लागेको?
भाइ, हिरो होइन म, एन्टरप्रिनर हो। I'm a businessman, बुझिस्? बिजनेस गर्नु जान आँटेको म। Don't disturb me, okay?
होइन, के भयो आज यसलाई?
ल लाली लाली जाउ खाली धनी भएर जाउ योपालि। अबै हालोमा हालो, ल खुल्ला देखाए। ऐस मान्छे त म नि हिरो हो नि। मेरो नयाँ घडी हेर्न।
आइच, मेरो नयाँ चस्मा हेर्न।
ऐच, मेरो नयाँ सर्ट हेर्न।
है, दसैँको नयाँ लुगाले त मलाई पनि हिरै देखिएको छ हौ।
ऐच, अहिले बाटोमा हामीले कुनै केटीले देख्यो भने त पुग्लुक्कै ढल्छ होला, तर म यस्तै ह्यान्डसम देखिरहेको छु नि त।
कस्तो ह्यान्डसम केटा।
मैले भनेको थिएँ नि केटीले हामीले देख्यो भने पुग्लुक्कै ढल्छ भनेर। यो पालिको दसैँमा बाउ आमाले अब्बल लो क्वालिटीको लुगा किनिदिए यार।
अनि त यति बेला त लोभ नगर्नु नि हौ।
साले झन् यो पालिको दसैँमा हल्का झिल्के हौँ भनेको, खतरा जुत्ता लगाउँ भनेको, एडिडासको जुत्ता लगाउनु ठाउँमा अबिबासको जुत्ता लगाउनु परिरहेछ यार।
यो दसैँमा एउटा केटी नपटिने भयो यार।
ले तिमीलाई। ल तँलाई।
होइन, अब चाहिँ फेरि के को प्रोटेस्ट हो?
साथी, आउँछौँ त्यहाँ प्रोटेस्टमा।
के को प्रोटेस्ट हो?
साथी, केटा र केटीलाई दक्षिणा बराबर हुनुपर्ने सम्बन्धमा हो। कति हामी केटाहरू 5 रुपियाँमा चित्त बुझाउनु यार, आउँछौँ।
खसीको मासु खाइँदैन, खाइँदैन, खाइँदैन। केटीहरूभन्दा थोरै दक्षिणा चाहिँदैन, चाहिँदैन, चाहिँदैन। खसीको सुप तातो, तातो, तातो। केटीहरूको दक्षिणा देखेर केटाहरूको गयो सातो, सातो, सातो। वकिल दाइको कालो कोट, कालो कोट, कालो कोट। हामीलाई चाहिँ हजार हजारको नोट, हजार नोट, हजार नोट।
केटा र केटीलाई दक्षिणा बराबर,
बराबर, बराबर।
यति भन्दै हामी जान्छौँ सरासर,
सरासर, सरासर। दाइ, एउटा दामी पेन्ट देखाउनु न।
हेर भाइ, यो खतरा छ।
ए दाइ, यही दामी रहेछ, यही दिनु न। कति हो?
दसैँ भएर हो, लैजाउँ न 1000सम्ममा।
हेर्नुहोस्, दसैँ अफर आयो, हाम्रो नयाँ पेन्ट, जसले चिन्यो त्यसले किन्यो। दसैँ अफर, दसैँ अफर, आउनुहोस्। तान्दा पनि नचुट्टिने, यसरी फाल्दा पनि केही नहुने। हेर्नुहोस्, राम्रो क्वालिटीमा। हेर्नुहोस्, जसले चिन्यो त्यसले किन्यो। आउनुहोस्, आउनुहोस्।
लु आयो हजुर अक्खा क्वालिटीको लुगाहरू। यो लुगा लगाएपछि तपाईँको क्रसले भाउ दिन थाल्छ, तपाईँको एक्स त रिग्रेटबाट पुर्लुकै ढल्छ। आयो हजुर दसैँ अफर, दसैँ अफरको लुगा लाउनुहोस्, ह्यान्डसम बनेर टिका लाउनुहोस्। धन्यवाद।
होइन, यो मान्छे नै हो कि के हो? के साह्रो किसिमै देखेको, के साह्रो ह्यान्डसम। तपाईँहरूलाई पनि यस्तै ह्यान्डसम हुन मन छ भने दसैँमा नयाँ नयाँ अफर आएको छ हाम्रो कलेक्सनमा। नयाँ नयाँ लुगा लाउन आउनुहोस्, नयाँ नयाँ लुगा लाएर टिका लाउनुहोस् नयाँ नयाँ।
मम्मी, म नि किसिमै देखिने, यो लुगा किने दसैँ नि आयो, यसो लुगा किन्ने पैसा दिनु न हौ मम्मी।
तिमीहरू फोन एकछिन नचलाई बस्नु सक्दैनौ?
हेत्तेरिका, टिका चाहिँ छिटो लगाइदिनु न हौ।
अहिले गाला फुट्ने गरी खालस, फोन तल राख।
नरिसाउनु हौ बाउ, बरु बाउ र छोरा एउटा टिकटक बनाऊँ, आउनु।
ए गधा, यो फोनको संसारबाट बाहिर निस्कि के।
आउनु न हौ, टिकटक बनाऊँ। त्यही पनि दक्षिणा मैले 10 रुपियाँ पाउने हो, मलाई थाहा छ। टिकटक बनाऊँ बरु बाउ, आउनु।
हेर हेर, सबै फोनमा भुलिएको छ। कमसेकम यो फोनको दुनियाँबाट त निस्क। दसैँको बेलामा त गफसफ गरौँ। यी मातरी, यो बुढी मान्छे के भयो कि हुन्? अब चाहिँ भयो भने म यो वाइफाई नै काटिदिन्छु। ल, यति नै रहेछ।
हवस्।
ल, यति नै रहेछ गोजीमा।
ए हो र, त्यसो भए क्युआर गरिदिनु न त बाबा, ब्याङ्कमा त छ होला नि।
ए, मेरो त फोन अफ भएको रहेछ।
ए त्यसो भए एटिएम कार्ड पिन दिनु न त बाबा, म झिकेर आइहाल्छु नि पैसा, दिनु न।
मैले मेरो पर्सै कहाँ राखेँ राखेँ।
ए चेक नि चल्छ मलाई बाबा, लिनु न। Sign sign.
चाँठा मुखमुख लाग्छस्।
ओइ केटो, दसैँ आयो त।
आयो आयो, साँच्चीकै दसैँ आयो। योपालि ओभर रमाइलो गर्नुपर्छ।
पिङ लगायो होला त हाम्रो गाउँमा, जाउँ खेल्नु।
अँ, हिँड हिँड जाउँ।
अहिले केटो दसैँ आयो त।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा हुन्थेन कहिले नि।
यो दसैँमा बब्बाल टिकटक बनाउने हो। आउँथ्यो दसैँ आउन त पहिले नि।
ओ दसैँ आयो, ओ दसैँ आयो।
ल ठुलो मान्छे हुनु, बाबुआमाले भनेको मान्नु, बाबुआमाको सेवा गर्नु, टन्नै पैसा कमाउनु है। ल।
होइन त पुरानै स्कुलको लुगा लाएर कहाँ हिँडेको है?
या आमा, देश बचाउनु गएको म, प्रोटेस्टमा गएको क्या। यो स्कुलको लुगा लगाएर आउनु भनेको छ त्यसैले क्या।
होइन तँलाई चाहिँ किन जान पर्यो?
अब हामी युवाहरूले नि देश बचाउने हो क्या आमा। ल म गएको प्रोटेस्टमा, भरे आउँछु है।
काहीँ नभएको देश बचाउनु पर्ने यसलाई।